दुईटा पदौरीहरू आउँदैछ बाहर पत्तर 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 गर्दै। अनि चाहिँ भोलि चाहिँ च्याइ च्याइ पारेर सेलरोटी यहाँनिर चाहिँ। Happy birthday to you. Good night गर्नुपर्छ, भोलि धेरै काम छ,
फिल्म हेरेर।
खानुपर्छ। ल अलिक राम्रो राम्रो देखाउनु होला।
जनताले ल्याएछ।
हाई गाइस, हामी हिँड्यौँ है देवरलाई भात खुवाउनुको लागि हिँड्यौँ। अब चाहिँ हामी अनि रात परेको बेलामा यतिखेर चाहिँ भात खुलाएर पनि देवरले निकालिसक्यो होला है सारा गुरुङ। ल हामी चाहिँ कहाँ गएको सारा? काकालाई भात खुवाउनु भन्न।
काकालाई भात खानु।
हामी चाहिँ जाँदैछौँ बेलुका अँध्यारो भएको बेलामा जाँदैछौँ है साथीहरू, हाम्रो सानो देवरलाई खुवाउनु निप्सो। हामी चाहिँ अगाडि अगाडि हिँड्दैछौँ नि।
बाजे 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 बाजे।
हे हे भन हे। अब हामी चाहिँ उहाँ काका ससुराको घर पुगेपछि भेट्छौँ न यहाँहरूलाई। है त है त भन सा रा गुरुङ बाई बाई भन।
है त। Bye bye. सहारा पारा।
हे ल हामी कहाँ आइपुग्यौँ? स्कुल आइपुग्यौँ है अहिले चाहिँ। आमामामा, के गफ गरेको होला नि, शीतल शीतल हुँदैछ अहिले चाहिँ फेरि। हाम्रो काका ससुराको घर छेउछाउमा त के के भएछ हौ? लडी झर्लाई
झन् छोराले देखाउँदैछ त्यहाँ नआउनु है भन्दैछ।
हैट, हल्ला भन्नु, हल्ला हल्ला धेरै होइन, खल्ला धेरै होइन, हल्ला धेरै खल्ला धेरै होइन है फतौरीहरू। आँखा केरामा, आँखा केरामा गएको छ हाम्रो। किन नआउनु? नापेको सासूलाई
कति मैले सुतिरहेको ओइ काकी भात खाएर अनि हेर्नु
सुतिरहेको रहेछ बिचरा, कति मिठो गरेर।
यो भाइ
के अरे बाबा? भाइ होइन त, काका पो त भाइ। अरे नगरे हल्ला नगरे। ल हामी चाहिँ भाइलाई नखुवाइकन आफै खानु थाल्यौँ है।
भाइ यता
सुत्नु भाइ सुतिराखेको रहेछ अनि आफै खानु थाल्यौँ है।
भाइ त के हिँड्छ हिँड्छ ल भाइलाई मैले नानी ल्याइदिएको हस्, हात्तीको हात्तीको नानी ल्याइदिएको मलाई।
खै त अनि भाइले पक्रिनु नि पर्यो नि।
पक्रिनु पऱ्यो नि, अहिले सँगै खिच्नुपर्छ उसले गर्दा बिर्सेको अबै खिच्नै बिर्सेको न।
हल्ला गर्छ त। तिम्रो दाँत देखाउँदै बसिराख न, 4 पैसाको 2 पैसाको।
यता हेर्दै लगाइदेऊ न त।
ए बाबा
यस्तै यो स्विट 16 भाउजूले चाहिँ उहाँ
के अरे देवर तन्देरी हुँदा त हिँड्नु पनि नसक्ने हुन्छ होला भाउजूहरू।
त्यो तन्देरी त्यो
ए गर्दै बाँच्यो भने के गर्नु र? अनि खुइलीलाई पनि लगाइदिनु होला नि त हौ बिचरा, मेरो छोरीलाई पनि। अब के गर्नु र?
ला खुइलीमा भयो भयो उता राख्नु।
मेरो पालो कोही पनि बोकेको छुइनँ मैले खुइलीलाई।
तपाईँको दिदी मैले नि त बोकिनँ नि, नभए दिन्थेँ नि म मेरो खुइली मायालाई। सानो मायालाई
भाइले पैसा नै छोड अब, हेर दिदीले दिँदा त पैसा। ला अब चाहिँ रुनु थाल्यो है, अब बुझ्यो है अब केटोले।
छोड्दै त फेरि कान्छे देवर पो कान्छे देवर
ला नक्कले देवर सासु फेरि त्यस्तै हो। ल ठिक पारिदेऊ न ठिक।
आएर ढरिएर अलिअलि बोलेर हिँडेको ल गाइस।
ल भेडाको मासुले मुख बुच्याएर अहिले चाहिँ खोलियो है। अनि अब चाहिँ हामी खाएर ढाडेर यसरी जन्ती हिँड्दैछौँ है। खै पछाडि ल हामी अगाडि यता है।
अब त के सर्यो भन्नु जाउहरू आत्तालेर भोलि त कसले पकाउँछ नम्री भाइ आउँछ होला बिहान।
ल हाम्रो चाहिँ यो चाहिँ भोलिको लागि हाम्रो रोटी पाक्दैछ है साथीहरू। ए रोटीको लागि पिठो हामी चाहिँ रेडी गर्दैछौँ। मिठो मिठो सेन्ट आउनुको लागि चाहिँ अनि मसला कुट्दै हुन्छ सोनी गुरुङले।
नकुटिकन न मलाई खान नदिने अरे अनि
चिउरा मात्र दिन्छु, नभए त सेलरोटी दिन्न। ल फटाफट कामहरू गर्दैछ भोलिको लागि। यहाँ पुजारी ससुरा यता छ, मेरो सासु उता छ।
नुहाउँदैछ
नन्दको मक्क परेर हेर्दैछ रमित।
हेर्नु पऱ्यो नि त होइन, भाउजू बुहारीले काम गरेर हेर्नु पऱ्यो नि त, हेर्नु त पऱ्यो नि।
आइया ल ल साथीहरू, म चाहिँ आज त मोबाइल हेर्दा हेर्दै मेरो त आँखा लागेछ। अनि आज चाहिँ साथीहरू, आज चाहिँ स्पेसली साथीहरू मेरो भाइको बर्थडे रहेछ। म त बिर्सिरहेको भाइ। अनि बुहारीले चाहिँ केक ल्याएर यहाँ राखिराखेको थियो। अनि अब चाहिँ केक लिएर जानुपर्ने। ल बर्थडे हुँदा नि साह्रै निन्द्राहरू पो भएको छ त हौ। म त निन्द्रा लाग्नु खोज्दै रहेछ। हामी चाहिँ 12 बजे मुख आँ गरेको गरेकै 12 बजे चाहिँ हामी यहाँनिर सरप्राइज केक ह्याप्पी बर्थडे भन्नु जान्छ। म यो चाहिँ कसको बाउ हो फेरि? यो बुढीको बाउ हो कि छोरीको बाउ हो कि बाउ पो लेखिरहेछ त हौ, अचम्मै लाग्यो त हौ मलाई त। ल टुप्पाबाट सुनिसक होला गयो क्या ह्याप्पी बर्थडे चाहिँ मेरो भाइलाई चाहिँ ह्याप्पी बर्थडे। हँ, के गरेर?
चस्मा भाँचेर। यसरी कोल्टेर।
अब त फेनले त मरिहाल्छ नि। छ्या, कसको बर्थडे चाहिँ त्यो, छोरा कि छोरीको?
Happy birthday to you, happy birthday to you, happy
सानो happy birthday.
Seza Gurung
birthday to you. Seza.
Come here.
Happy birthday to you. हजुर।
सुत्नु दे त्यसलाई, सुत्नु दे, सुताइदिएन, सुत्नु दे हौ त्यसलाई।
Look, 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 Sita. This is look.
नानी
ह्याप्पी बर्थडे बाबा भन। खोइ त ह्याप्पी बर्थडे बाबा भनेको।
ए ऊ
ल ल,
ल।
आउनु ready.
1 2 birthday
Happy birthday to you, happy birthday to you, happy birthday बाउ, happy birthday to you Seza.
happy birthday to you, happy birthday to you dear भाइ, happy birthday to you.
ताली कसरी?
हो ह्याप्पी बर्थडे बाउ। के हो बाउ हो तिम्रो चाहिँ? बाउ हो तिम्रो चाहिँ? बाउ हो। ह्याप्पी बर्थडे बुढा श्रीमान भन्ने। के भयो हौ सेजा गुरुङलाई चाहिँ?
सेजालाई
बाबाको बर्थडेमा त नि स्यान्टी स्यान्टी भयो त हौ बेबी त। हाँ सेजा गुरुङ, what happen baby? Handshake गरौँ न त हौ। ल ल, ह्याप्पी बर्थडे बाबा भन्दा नि त नि कान्छ मेरो अरे।
कस्तो ह्याप्पी बर्थडे सेजा? सेजाको बर्थडे हो।
अँ बिचरा निन्द्रा।
सेजा Gurung.
Happy birthday to you.
Birthday to you.
ल निन्द्रा भगाइदियो, भोलि स्कुल जानु ढिलो हुन्छ। ल कोपो कोपो खुवाइदेऊ, म खुवाइदिएँ नि।
हुन्छ हुन्छ।
ल ह्याप्पी बर्थडे सानो भाइलाई, मेरो भाइ सानो भाइलाई।
Thank you, thank you.
ल हेर यहाँ, ह्याप्पी बर्थडे बाबा भन नि त हौ।
लु
ल हामी चाहिँ ह्याप्पी बर्थडे पनि मनाइसक्यौँ है।
भयो त। दिला खुवाएको होइन दिला।
अहिले ह्याप्पी बर्थडे। लु मैले आफै खाएँ भाइको बर्थडे। ल
सेजा गुरुङ अरू जे निन्द्रामा भने खान त खान्छ।
दाँत मसाइसकेको सिरिङ पो गर पाएको राको। मिठो रहेछ केक त। अब सेजाको निन्द्रा बिग्रो भने चाहिँ रातभरि बस्ला है फेरि। बर्थडे मनाउने तिनजना छौँ। मेरो भाइको बर्थडे है, कति वर्ष भर्खर जन्मेको मेरो भाइ, म त बिर्सिसकेको रहेछु है।
भर्खर जन्मेको,
उसैलाई ऋण मागेर किनेको।
ल हामीले चाहिँ यतिखेर चाहिँ भर्खर जन्म्यो है मेरो भाइ साथीहरू।
भर्खरको नाबालक मान्छेमा।
ल ल अब को सपनामा अहिले ए अँ ल बाई बाई।
मम्मी चाहिँ।
अब भोलि बिहान उठ्नुपर्छ अनि हाम्रो चाहिँ भोलि पूजा छ है। बाई बाई गर, by.
Bye bye.
आइपुग्दाखेरि चाहिँ हाम्रो बाख्राहरू सब बाहिर चाहिँ रमित हेर्दै रहेछ। अब सकिन्छ अनि के गर्नु यस्तोहरूलाई? यो के चाहिँ खोजेर त कहाँबाट निस्केको त? ल आइज बाहिर निस्क्यो। लु पोस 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 भित्र पोस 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 पोस। हो बाँधेको डोरी चाहिँ के गरेको त हौ? अब चाहिँ बन्द गरिदिएँ। बर्थडे मनाएर आएर चाहिँ मेरो भाइको बर्थडे सरप्राइज दिएर आएर बाख्रा सब बाहिर रहेछ अनि थुनिदिएँ। यहाँ हेर्नुहुन्छ भने चाहिँ यसलाई यो बिरालोलाई सोनी र मैले मलेको पिठो है साथीहरू। अनि अब यो चाहिँ भोलिको लागि रोटी है, भोलि बिहान नै पोल्नुपर्ने रोटी हो। भिज्दैछ मजाले, चाहिँ यसलाई व्यवस्था गर्नुपर्छ। मिठो रोटी। Good night, good night all of you guys, good night. भोलि भेट्ने ल बिहानै। Welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ विथ म्याक्सी गाइस। ल साथीहरू, मेरो भ्लग चाहिँ यतिखेर स्टार्ट गर्दैछु। अनि ल मैले चाहिँ आधी सब काम चाहिँ सकाइसकेको छु। म चाहिँ अब आराम गर्छु ल साथीहरू, हल्का रमाइलो साथी। किनभने आज चाहिँ हाम्रो के छ भनेपछि हाम्रो चाहिँ देउता पूजा छ, के भन्छ देवाली पूजा के भन्छ, त्यही पूजा छ, कुल पूजा छ साथीहरू। सो अनि हामीले चाहिँ रोटी पकाइसकेर आएको। अनि अब के भन्ने, अनि अब सबैजनाले चाहिँ काम गर्दै हुनुहुन्छ तल, काकीहरू, भाइहरू, बाबाहरू, मम्मी बाबा सबैजनाले चाहिँ काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ एकछिन मेरो भ्लग स्टार्ट गरिहाल्नु पऱ्यो भनेर चाहिँ आएको है।
अन्त मलाई चाहिँ आज राति एकछिन बर्थडे विस गरेर आएँ भाइलाई। अन्त त्यहाँदेखि चाहिँ मलाई निन्द्रै लागेन। निन्द्रा लागेन भन्दा नि अलिक ढिलो निन्द्रा लाग्यो, 2 घन्टा जति सुतेँ होला है साथीहरू। म 12 बजे विस गरेर आएको, 12 साढे भइहाल्यो। अनि आएर सुत्दा ओर्दा 1 साढे 1 त्यस्तै कति बज्यो। अनि त्यहाँपछि 1 2 3 साढे 3मा त मलाई त निन्द्राले छोड्यो। अहिले चाहिँ रोटी पोलिसकेको छु। अनि तपाईँहरूलाई चाहिँ रोटी देखाउँछु। अनि रोटीको हालत चाहिँ कस्तो छ भन्दाखेरि ठिक ठिकै छ भन्नु पर्यो, अरू त कस्तो हुन्छ र होइन, त्यस्तो एक्सपर्ट त होइन, ठिकै बिचरा, तर मिठै भयो होला भन्ने चाहिँ अब नचलाइकन खानु मिल्दैन। अनि कस्तो भयो, मिठो भयो मिठो भएन पनि थाहा हुँदैन नि त। अनि तपाईँलाई रोटी देखाउँछु ल साथीहरू। अनि के के गर्दैछ देखाउँछु ल। ल
अब यो जानुपर्ने नानी छुट्टी दिएन नि त।
हाम्रो कार्यक्रम यहाँ सबै सुरु हुँदैछ। भाइलाई आलु पकाइरहेको छ, सुरु हुने बित्तिकै।
त्यही भन्नु त्यसो गर्नु
ल आलु पाक्यो, हाम्रो आलु पाक्यो। अब खिरको पालो। ओभर मिठो यहाँ पकाएर पकाएर दिने पो पाउँदैन त।
झर्ने थियो नि,
ल हाम्रो पाक्यो। आयो आयो रोटी आयो रोटी।
ठुलो झर्ने
कस्तो ठुलो झर्ने
होइन, यहाँ अर्को चलाउने थियो।
हाम्रो रोटी पाकेको छ। रोटीको अनुहार चाहिँ अलिक नराम्रो नराम्रो भएको छ, तर हेर्दा चाहिँ अब कस्तो छ चाख्नु पाइँदैन।
ह्यान्डसम चाहिँ यहाँ छ।
ह्यान्डसम रोटी चाहिँ फर्स्टको रोटी, तेल धेरै तातो भएर यो चाहिँ कहाँको भयो भने यो चाहिँ जनकपुरको रोटी भयो, यो चाहिँ गाउँले रोटी भयो है साथीहरू। चुचुरो पुचुरो मसिनो मसिनो काचरो पुचुरो काचरो पुचुरो पऱ्यो, नराम्रोलाई चाहिँ छोपेर के अरे पूजा गर्ने ठाउँ देखाउँछु ल, अगाडि छ हो। हाम्रो पूजा गर्ने ठाउँ यस्तो दामी छ, शीतल शीतल भइरहेछ।
ए हेर न फोटो खिच्नु
चढाउने भागहरू सबै मम्मीले बनाउनु रहेछ। बाबा पुजारी यहाँ खतरा छ है हाम्रो।
सामान ल्याउ न।
आमामामा हाम्रो देउताहरू, यहाँ दियोहरू। ल यो गोबर चाहिँ किन यसरी फ्यात्त पारेको त नि? यस्तो छ है हाम्रो मौसम चाहिँ।
अलि राम्रो भिडियो बनाएको उयो कपडा सपडा यो ढाँचाहरू सबै निकालेर राम्रो।
भिडियो बनाइदिनु अरे बाउलाई चाहिँ। अनि राम्रै भइरहेछ त अनि त्यहाँदेखि चाहिँ कस्तो छ यो आँखा अँध्यारो हो कि क्यामेरा अँध्यारो हो? ल साथीहरू अहिले चाहिँ यति शीतल छ, आज चाहिँ घाम लाग्दैछ। अनि अहिले पूजा गर्छ, छिट्टै सकाइहाल्नुपर्छ किनभने भरे घाम लाग्यो भने गाह्रो हुन्छ। अनि मेरो ससुरा बाबाले चाहिँ पूजा गर्दै हुनुहुन्छ। अहिले सबै काका काकीहरू पनि आउनुहुन्छ अनि दाईहरू। अनि के भन्ने ल साथीहरू चेक सुत्छु साथीहरू सुत्छु। ए ठाउँै अचार कस्तो
साह्रै पर्ने रहेछ।
म त खाँदिनँ बालु भन्दा भन्नु न।
म त गर्दिनँ पनि खाँदिनँ पनि, आउँछ नि पालो फेरि।
ओ पालका पैसा कहाँ रिसाउँछ त हौ, रिसाउनुहुन्न नि हाम्रो देउताहरू, हाम्रो पुर्खाहरू पो हो त, हाम्रो बाबा के अरे जुजु बाजाहरू पो हो त। जुजुहरू जुजुसम्म चाहिँ होला, बाजे बोजू पनि छ हो नि, बाजे बोजूदेखि नै पो छैन साँच्ची त। मिठो मिठो अचार अब यहाँनिर काकी र बहिनीले बनाएको अचार चाहिँ भरे जिब्रो चाटेर जिब्रै पोस्छ होला आन्द्रामा।
मिठो हुन्छ, मिठो हुन्छ।
मिठो हुन्छ। अहिले उयो आइसक्यो, रस आइसक्यो मुखमा भइसक्यो।
मिठो
लु त मलाई त अब कस्तो हुँदो रहेछ, चाखिदिइहालौँ।
अमिलो लागेन
लाएको काकी आउँदिनँ म, त्यो दाँतले टोक्दैछ त्यो त मुठाले टोके जस्तो नि।
खोइ त बहिनी
ए यसरी टोकेर हेर न यसको एप्पल कसरी टोकेको थियो, जस्तो दाँत त्यस्तै भइरहेछ।
छैन रहेछ पनि।
ल हाम्रो चाहिँ अब सब कुरो रेडी भइसक्यो है, अब खिर पाक्नु मात्र बाँकी छ। रोटी आलु अचार आयो मेरो नन्दले, अनि खतरा खिर पकाउँदैछ आज। ल यत्तिको पाकिसकेको छ। ल कि ल यहाँ अब पाएको खिर गाइस खानु आउनु होला। अहिले पाक्दाखेरि माथि आइपुग्छ यो खिर। एक भाँडा हुन्छ है, एक भाँडा हुन्छ।
अब आउँदैन आउँदैन अब।
आउँदैन आउँदैन।
ग्यास निभाइदेऊ नानीहरू, ढाक्नुपर्छ पाक्छ। निभाइदेऊ निभाइदेऊ ग्यास बढीसँग अब यति हो
हँ ल हो ल ल ल के अरे भिडियो गर्नु बोलाएको रहेछ।
नानी, ग्यास निभाउ।
पूजा सुरु भएछ हाम्रो। अलि ला ल मेरो ससुराको पूजाको यहाँ भिडियो बनाइदिनु पर्ने अरे हौ। भिडियो
बाल्दै आउँदैछ त्यो होइन,
यता टुप्पीपट्टि चाहिँ बालेको थियौ न।
लाजा।
त्यो ठिकै छ, अगाडिपट्टि बाल्नु। त्यो चिन्ता फेरि कता होला? अलि तेल
ए मम्मीले उता बनाएको छ टुप्पी त्यता हो, पिन्टपट्टि बालो बाबाले होइन त्यता,
त खुवाब न, हल नगर।
डिस्टर्ब नगरिदिनु। होइन मैले गरिदिएको। पूजा गर्न आउने भुइँ पल्टाएर बसिरहेछ सबैजना।
फोन ल्याएको त भाइ, ल्याउनु
परमेश्वर तिमी परमेश्वर मूलठानी परमेश्वर बाखिङ खाने आज परमेश्वर तिमीलाई परमेश्वर हाम्रो पूर्ण पूजाको भाग दिएको छ परमेश्वर।
होइन नानी, सुनिराख है दाजु।
तिमीलाई परमेश्वर आज परमेश्वर तिमी मूल छानी परमेश्वर, हामी लाटामूर्ख केही जान्दैन परमेश्वर, तिमीले सबैलाई सुझाइदिनुपर्छ, बुझाइदिनुपर्छ परमेश्वर। हामी घाँस खानुको दुःखले घाँस खाने भएको छ परमेश्वर, अझसम्म गरिदिनु परमेश्वर। तिमीले परमेश्वर आज परमेश्वर फरवार गरिदिनु परमेश्वर, दुःख दिन आधा दिन सुख दिन फिराइदिनु जस्तो त्यतै।
Wake up, wake up, wake up. कुन हालतमा छस्? तेरो स्कुल जाने बेला भइसक्यो, तेरो बसिरह। पूजा सकिसक्यो, प्रसाद खान आइज भनेको। हाम्रो पूजा सकियो, प्रसाद खाने बेला भयो, अब हामी प्रसाद खान्छौँ। उठेर पनि मोबाइल हेर्दै बसिरहेको छ नि।
कता आउँदा?
लु जा थापेर ले, यहाँ बोजूले दिन्छ, थापेर ले त। तर म एउटैमा खानुपर्छ। ए लु नै जाऊ। अरे मलाई अब चमक के गिदी, यसलाई गिदी आमै बोलेको गिदी हुन्छ यसलाई।
नातिलाई नि।
यही खान्छ काकी।
अनि त केटाकेटीले खाने कहिले मनपर्छ किनेर त्यो चिसो खाइकन निन्द्रा।
ल मेरो ड्युटी चाहिँ 2 वर्षपछि फेरि स्टार्ट भएको छ साथीहरू। अनि मेरो छोरालाई चाहिँ ल म रोटी पकाइदिँदैछु। अनि यो रोटीमा चाहिँ अनि किन पकाइदिन्छु भन्दाखेरि आजदेखि चाहिँ मेरो छोराको स्कुल स्टार्ट, टिफिन पकाउँदैछु है साथीहरू। अनि आज चाहिँ म हेल्दी हेल्दी फुड पकाइदिन्छु मेरो छोरालाई, हेल्दी फुड। ल मैले चाहिँ एकदम हेल्दी फुड पकाइदिएको छु है मेरो छोरालाई साथीहरू। ल यति अब ढिलो भइसक्यो टिफिन लानुको लागि। आजदेखि चाहिँ भन्नुहुन्छ नि मेरो छोराको टिफिन स्टार्ट डे। बुढेसकालमा पनि अब टिफिन पुऱ्याउने बेला भयो साथीहरू। यस्तो घाम खतरा लागेको छ कि ल त्यही पनि त लगिदिनु परि नै हाल्यो। सो म चाहिँ अब टिफिनको लागि चाहिँ रेडी गर्दैछु। ल साथीहरू, हाम्रो चाहिँ अब पाहुना चाहिँ लगभग सकिसकेको छ। अब बहिनीहरू सबैजना आइसक्यो, अब एक दुईजना आउनु बाँकी छ। अनि हाम्रो यतैको अरू पाहुनाहरू हुनुहुन्छ साथीहरू। अहिले चाहिँ घाम छ, अब एकछिनमा आउनुहुन्छ होला। गाइस ल मेरो छोरालाई टिफिन पुऱ्याउनु गएँ है म। यस्तो घाम लागेको छ कि राम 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 यतिखेर आँखा चिम्लङ गरेर सुत्ने बेलामा त भाइ घाम त यस्तो खतरा लागेको छ कि हिँड्नै नसक्ने। आकाशमा घाम साथीहरू, राम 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 आकाशको पिक्चर हेर है साथीहरू। आहा मिठो मिठो। सो गाइस स्कुल आइपुगेँ है म। अब चाहिँ ल यहाँ छोडिदिइराखेँ मेरो छोराको टिफिन। सबको टिफिन चाहिँ यस्तो छ, मेरो छोराको चाहिँ यस्तो छ। तर त्यो नानीहरूको नि त, सानो बच्चाहरूको। उफ टाटा सबैजनालाई। ल यो सोनीको लागि ए खोर्सानीले हानेर बिहोस बनाइदिन्छु। सोनी गुरुङलाई सोनी जत्रै छ है यो नाफो भने तिम्रो लागि ल्याइदिएको मान्छे जत्रै खोर्सानी, सोनी जत्रै खोर्सानी तिम्रो लागि स्पेसल ल्याइदिएको।
खाँदैन होला पुगेको बाबा। चढाएको त अनि एक कडा।
अनि बाबा खोज्दै थिएन।
ए खाएको हेरेन, खाएको बाबा के होला जस्तो। खाएको छैन।
ल
आमा उसले खोर्सानी खाएको खिचिहाल्यो।
ल खाऊ ल ए बुढो खाए ल भन।
के हो? यो त अलिक छिपिँदो रहेछ है, छिपेको छिपिँदो रहेछ।
अँ
त्यो रातो त छिपेको थियो होला नि।
तर मिठो छ, खाऊ। हाम्रो पाहुनाहरू भर्खर आउँदै हुनुहुन्छ, हाम्रो मेम पाहुनाहरू हुनुहुन्छ है उहाँहरू चाहिँ।
टाढो छ नि। एउटा रोटीको ल्याइदिए त मलाई। किन हौ?
अनि यहाँनिर ठुलो सर पाहुना हुनुहुन्छ, ठुलो मेम पाहुना यहाँ छ।
खालि एउटा बोल्दैन।
ल ल ल ओ हेरे ए बाउ खाने काने खुसी म त सक्दिनँ।
पाउनु।
सन्तुला हाम्रो लास्ट पाहुना हो, हुनुहुन्छ उहाँ। अनि सन्तुलाको छोरो पनि आइपधार्नु भएको छ, तर खानुहुन्न अरे।
अघि चाहेछ घरमा।
अँ मिठो भएन अरे यसलाई त। उता चाहिँ पधारिसक्यो, अब गइसक्यो, सुई लाभा गइसक्यो।
खाएर मैले गइसक्यो।
सन्चै हुनुहुन्छ?
कोही